जेनजी आन्दोलनका क्रममा इलाका प्रहरी कार्यालय दमकबाट लुटिएको एक थान गोली भेटिएको छ। यस्तै आन्दोलनका क्रममा दमक प्रहरीको पोसाक लुटेर लगाई पोसाकको दुरुपयोग गर्ने एकजना र आन्दोलनको क्रममा प्रहरीको हतियार लुटेर लाने एकजनालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ।
शुक्रबार बिहान 10:30 बजे दमक नगरपालिका वडा नम्बर 8 लक्ष्मी मार्ग बस्ने 38 वर्षीय कृष्ण प्रसाद पाठकले बाटोमा बेवारिसी अवस्थामा एसएमजीको राउन्ड एमएमको एक थान गोली फेला पार्नु भएको हो। उहाँले सो गोली इलाका प्रहरी कार्यालय दमकमा ल्याएर बुझाउनु भएको थियो। त्यस्तै जेनजी आन्दोलनको क्रममा दमक प्रहरीको पोसाक लुटेर लगाई पोसाकको दुरुपयोग गर्ने दमक वडा नम्बर 2 भाङबारी बस्ने 33 वर्षीय रोशन साउदेन लिम्बूलाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार दिउँसो 4 बजे लिम्बूलाई दमक वडा नम्बर 6 थाना रोडबाट नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय दमकमा ल्याई राखिएको छ। त्यस्तै जेनजी आन्दोलनको क्रममा प्रहरीको हतियार लुटेर लाने इलाम चुलाचुली वडा नम्बर 3 पेल्टीमारी बस्ने 19 वर्षीय सुजन राईलाई दमक वडा नम्बर 1 फाल्गुनन्द चोकबाट प्रहरीले नियन्त्रणमा लिएको छ। हतियार लुट्ने एकजना यसअघि नै पक्राउ परिसकेका छन्। प्रहरी कार्यालय आक्रमण र हतियार लुट्नेहरूको खोजी भइरहेको दमक प्रहरी प्रमुख रामप्रसाद तिमसिनाले बताउनुभयो। त्यस्तै उहाँले लुटिएका हतियार यथाशीघ्र फिर्ता गर्न पनि आग्रह गर्नुभएको छ।